हेलो एभ्रिवान, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ म अलैँची गोड्दैछु क्या गाउँमा। पोहोर त फलेन अलैँची, यसपालि अलिअलि फलेको छ, त्यही भएर गोड्दै गरेको। पुरा पसिना आयो होइन, अलिअलि फलेको छ, धेरै त फलेको छैन। र यो अलैँची चाहिँ यति बेला गोरियो भने अब अलिक दिनमा टिप्नु मिल्छ। यहाँ अलैँची बगानमा छु म यति बेला। निकै गर्मी भयो, यसरी काम गर्दाखेरि पसिना फ्याँक्नु एकदमै राम्रो हो, श्रम गर्नुपर्छ होइन। यसरी ठाउँ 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 फलेको छ है, सबैतिर त फलेको छैन, कुनै कुनै बोटमा यसरी फलेको छ, सबैतिर फलेको छैन। तर पनि अर्को साल हुन्छ कि भनेर यसपालि गोडिरहेको छु म। अनि धेरै फलेको छैन, अलिअलि छ, त्यही पनि गोडिराखौँ भनेर गोड्दै गरेको। बारीहरूमा चाहिँ पहिले मकै, गहुँ, कोदोहरू रोपिन्थ्यो भने त्यो लगाउनु छोडेर हामीले चाहिँ अलैँची रोपेको हो। यो अलैँची रोप्दाखेरि चाहिँ थोरै फल्यो भने पनि जे होस्, कोदो मकैहरूलाई चाहिँ गहुँहरूलाई चाहिँ जित्छ, किनभने यो चाहिँ केजीको नहुँदा पनि 500 रुपियाँ केजी हुन्छ र बढीमा यो 2500 3000 रुपियाँ केजीसम्म पुग्न सक्छ। कुनै जमानामा, कुनै समयमा चाहिँ यो 3000 रुपियाँ केजीसम्म थियो भने अहिले पनि यसपालि लगभग लगभग 2000 रुपियाँ केजी हुन्छ। र त्यसकै लागि चाहिँ म सिला गरिरहेको छु। पोहोर चाहिँ फलेन अलैँची कतै पनि, खडेरीले लग्यो, किराले खायो, किरा परेको थियो अलैँचीभरि। र यसपालि चाहिँ अलिक सम्भावना बढी छ र यसपालि चाहिँ भाउ पनि अलिक राम्रो छ अलैँचीको। त्यसकारण म चाहिँ गाउँमा आएर अलैँची गोडिरहेको छु। अनि तपाईँहरूकोतिर यो खेती गर्नुहुन्छ कि हुन्न र कतिपयलाई त थाहा पनि छैन होला मेरो भिडियो हेर्दै गर्नुहुनेलाई अलैँची भनेको के हो भनेर। अलैँची भनेको चाहिँ यो मसलाको रूपमा गाउँघरमा चाहिँ प्रयोग गरिन्छ र यो चाहिँ औषधिमा पनि प्रयोग गर्छ भन्ने चाहिँ बुझेको छु। यो चाहिँ अलैँचीको बोट हो, यो नयाँ बोट र पुरानो बोटमा यसरी फल्छ, यी फेदमा यसरी फलेको हुन्छ। अब यो टिप्ने सिजन चाहिँ आउँदैछ, गोडिराखेको। यो हरेक साल यही सिजनमा चाहिँ फल्छ अलैँची चाहिँ।